मेरो लागि मलाई पुग्ने गरी इङ्ग्लिस आउँछ, त्यसमै खुसी छु। त्यो हाकिम मालिकहरूसँग बोल्नलाई पनि।
सकिन्छ। तपाईँहरू भुटान र इलाम कसरी भेट हुनुभयो?
हजुर, बेलुका जन्मिने, बिहान अनि नुहाउने, हात नराइएको भन्थ्यो त्यतिखेर।
अँ। ए अँ। ए
6 जना जन्मेकोमा म एकजना हो।
भनेपछि अहिले सम्पूर्ण दर्शक श्रोतावृन्दमा नमस्कार। जीवन भोगाईको उत्खनन हाम्रो चाहना गर्दछ सत्य कुरा बिना कुनै बहाना भन्ने नाराको साथ सुरु गरिएको यो फर्केर हेर्दाको सेटमा आज आफ्नो जीवनलाई फर्केर हेर्नका लागि हामीसँग दुईजना पाहुना उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई हामी स्वागत गर्छौँ। पहिलोचोटि तपाईँहरूलाई स्वागत छ।
नमस्कार।
धन्यवाद
र अब यहाँ कुरा अगाडि बढाउने क्रममा हामी पहिले तपाईँहरूको परिचयबाट सुरु गर्छौँ र यहाँबाट हामी सुरु गरौँ। तपाईँको नाम अनि जन्म कहाँ भयो, तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ लालबहादुर सुब्बा, जन्म भुटान सर्बङशिर। अनि सर्बङशिरमै हुर्कियो बढियो, त्यतै सुन्तला अलैँची रोपियो, त्यतै बुढो भइयो, त्यतै उ गर्दै गर्दै।
ल ठिक छ, हामी सर्वङशीलको त्यहाँ तपाईँको जन्म ठाउँको हामी फेरि पनि धेरै कुरा गर्छौँ अहिले, तर त्योभन्दा अगाडि यता तपाईँको पनि परिचय।
सबैजना नमस्कार। मेरो जन्मथलो जिल्ला चिलाम,
इलाम।
कोलुङ गाविस परिङ, वार्ड नम्बर 4। मेरो जन्ममिति 2019।
ए, नाम के हो?
तारा कुमारी राई।
तारा कुमारी राई। उहाँ भनेपछि इलाम जिल्ला भनेपछि नेपालमा जन्मिनु भयो।
हजुर,
ल ठिक छ, हामी त्यो ठाउँको पनि हामी केही कुराकानी चाहिँ फेरि हाम्रो कुराकानीको क्रममा गर्नेछौँ। र हाम्रो लाल उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ भुटानको
सर्बङशिर।
सर्बङशिर। सर्बङशिर भनेको सर्बङ चाहिँ जिल्ला होला, सर्बङशिर भनेको चाहिँ गाउँ हो, गाउँ।
गाउँ खोलाको शिर चाहिँ सर्बङको खोलाको शिरपट्टि बसेर सर्बङशिर हाम्रो घर भन्छ।
ए तपाईँहरू चाहिँ एउटा खोला थियो, खोलाको शिरतिर बस्नु भएकोले गर्दा सर्बङशिर।
त्यो
त्यो खोलाको नाम चाहिँ के थियो तपाईँलाई?
सर्बङ खोला उसको नामै सर्बङ खोला।
ए नामै सर्बङ खोला है। ए ल ठिक छ। अनि तपाईँहरू भुटानमा सर्बङशिर त्यही ठाउँमा जन्मिनु भयो कि?
त्यही ठाउँमा जन्मियौँ।
हजुर
अब हुर्कियो बढियो, बेदान पनि त्यतै गरियो सर्बङशिरमा।
त्यतै हो। अच्छा ठिक छ, म तपाईँलाई रोकेँ कि त्यो त्यहाँनिर तपाईँहरू जन्मिनु भयो र त्यहाँ तपाईँहरूले चाहिँ अब आफ्नो जीवनलाई जीविकोपार्जन चलाउनको लागि, जीवन चलाउनको लागि तपाईँहरू त्यहाँनिर के के गर्नुहुन्थ्यो
हामीहरू त अब जीवन चलाउनको लागि त त्यही हो, भस्मे काट्ने, गोरु जोत्ने, घर बारीमा अब ठुल्ठुलो जङ्गल आफ्नो दलिनी उँधो अब भस्मे फाँड्ने, मकै रोप्ने, त्यहाँदेखि त्यही हो, सिकार खेल्ने, पासो थाप्ने, चरा मार्ने, जाल बुन्ने, खोलामा जाने, माछा मार्ने, दुवाली थुन्ने, यस्तै गरिएर हामी जीविका चलाइएको थियो।
है? रमाइलो हुन्थ्यो होइन त्यस्तो गर्नु पाउँदा?
रमाइलो रमाइलो रमाइलो।
त्यो बेलाको त्यो अवस्थै त्यस्तो थियो नि त।
अवस्थै त्यही थियो।
अनि तपाईँ त्यहाँ जन्मिँदै गर्दाखेरि तपाईँलाई थाहा छ, यो एउटा यो कार्यक्रम पनि आफूलाई फर्केर हेर्ने हुँदाखेरि तपाईँको परिवार जस्तै तपाईँको बुवा मम्मीलाई कसरी सम्झिनुहुन्छ, उहाँहरूको नाम थाहा छ कि छैन कि?
बुवाको नाम खासै उसको फुल नाम चाहिँ आइतराज साबा हो, तर पछाडि अब नक्कली नामहरू त अब थुप्रै थियो, शेरबहादुर पनि थियो, अब के केहरू थियो।
आइतराज। गाउँमा नाम दिन्छ नि त त्यहाँ है, गाउँले नामहरू हुन्छ। अनि मम्मीको?
मम्मीको गङ्गामाया चामलिङ।
गङ्गामाया। गङ्गामाया र बुवा त के पो भन्नुभयो?
बुवा शेरबहादुर चलेको थियो नाम चाहिँ, तर खासै उसको पात्रोबाट निस्केको चाहिँ आइतराज हो।
शेरबहादुर गङ्गी। ए हजुर, आइतराज। ए भनेपछि आइतराज र गङ्गीबाट तपाईँहरू कतिजनाको जन्म?
हामीहरू जम्मा टाकनटुकुन त हामीहरू 12 जना हो।
12 जना जन्म।
8 भाइ 4 बहिनी हो।
8 भाइ 4 बहिनी।
तर अहिले चाहिँ कति 4 भाइ 1 बहिनी छौँ
जीवित चाहिँ 4 भाइ 1 बहिनी भनेपछि 4 भाइ 1 बहिनी भनेपछि 8 भाइमा 4 भाइ मात्रै भनेपछि उहाँहरू चाहिँ के भुटानमै?
जीवित चाहिँ, 1 बहिनी। हजुर। 4 भाइ मात्रै छौँ। भाइहरू अब अरू त 2 भाइ त मसँगै छ यहीँ तलतिर मासतिर, एक भाइ चाहिँ अब अमेरिकाको डालस भन्नेमा छ।
हजुर हजुर, अमेरिका डालसमा। हजुर। अनि अरू 4 भाइ चाहिँ
अरू 4 भाइ चाहिँ सबै माइला भाइ 3-4 वर्षको हुँदै बित्नुभयो।
बित्यो। ए
त्यहाँदेखि अरू अरू पनि मसिनो मसिनोमै बित्यो भन्दाखेरि एउटा एक भाइ चाहिँ 5 वर्ष होइन, 5 वर्षको पनि थिएन होला, त्यो 3 वर्ष 4 वर्ष त्यस्तैको पनि बित्यो।
ए ए त्यसरी बित्यो नि। अनि
अनि अरू मसिनोहरू त एउटा मैले जाँदाखेरि 10-11 महिनामै बित्नुभयो। अनि एउटा त कति 2-3 महिना कस्तोमै बित्नुभयो।
ए धेरै सानोमा।
अनि अलिक ठुलो भएर बित्नु भएको चाहिँ अन्तरे भाइ हो, ऊ चाहिँ नेपालमा आएर सिभिलमा बित्नुभयो। बिहे पनि भइ नसकिकन केटी चाहिँ लिएको थियो तर बिहे भइसकेको थिएन, यो पिँढीबास कि सिक्काबास के मात्रै गरिएको थियो।
ए
अनि ऊ त्यतिकै बित्नु भयो। अनि पछाडि अब बुहारीको गर्भमा चाहिँ आएको थिएछ नानी, यो विजय।
ए नानी, विजय
अनि भदौमा खस्नुभयो भाइ, पछि मङ्सिरमा नानी जन्म्यो।
जन्मे। ए जे होस् चिनो त छोडेर जानुभयो उहाँले त नि, अरूले त छोड्नु।
चिन्ह छँदैछ अहिले, राम्रो छ क्याटो। राम्रो छ।
ए ठिक छ। अनि त्यहाँदेखि दिदीबहिनी चाहिँ, दिदीबहिनी तपाईँ त जेठा, परिवारकै जेठा हो कि छोरीपट्टिबाट जेठी दिदी पनि थियो कि तपाईँ नै जेठा?
हाम्रो आमाहरू जेठी कान्छी हो।
ए जेठी कान्छी।
जेठी आमापट्टिको दिदीहरू दुई बहिनी फाल्टै छन्, एउटा भुटानमै छन् अखौमा, सर्भङ अखौमा, एउटा अमेरिका पनि के भन्नेमा पो छ, के भन्नेमा छ। जेठी आमापट्टिको चाहिँ अनि अरू भाइहरू पनि जन्मेको थियो अरे, तर उनीहरू चाहिँ मसिनो मसिनैमा सानैमा कोही गर्भैबाट गएको रहेछ।
ए तपाईँ भनेपछि तपाईँ चाहिँ कान्छीपट्टिको सन्तान,
म चाहिँ कान्छीपट्टिको सबैभन्दा जेठो म।
जेठो। ए
अनि अब साइला काइला कान्छा चाहिँ अब अहिलेसम्म जीवितै छन्, अरू चाहिँ अब जाइसक्नुभयो सानो सानैमा।
ल ठिक छ, हामी फेरि त्यो तपाईँसँग फेरि म आउँछु र यता हामी छिचिमपट्टि जाउँ। छिचिमको इलामको कुन ठाउँमा पो जन्म भयो?
इलामको मेरो कोलुङ गाविस वार्ड नम्बर 4
कोलुङ गाविस नि। इलामको भनेपछि त्यो इलामको जुन चाहिँ अहिले सबै विश्वले पनि हेर्छ होला सायद, त्यो चिया बगान छ नि कन्याम, त्यो त्यसकै वरिपरि नै हो?
कन्याम।
कति अलि तल?
होइन, तलै हो, जस्ट किटेनीदेखि छुट्छ हाम्रो, किटेनीदेखि उँधो झापा, त्यहाँदेखि उँभो इलाम।
ए भनेपछि कन्यामसम्म त हिँडेर पनि पुगिन्छ होला। ए अब त सब असुविधा छ, सुविधा
पहिला मान्छे पुग्थ्यो, अब चाहिँ अहिले चाहिँ गाडीको सुविधा छ।
दुई
फिकल बजार हामी हिँडेरै खान्थ्यौँ हाम्रो पालोमा।
भयो सबै। ए पहिले। अनि तपाईँको बुवा आमाहरूलाई पनि सम्झ्यौँ, अनि त्यहाँदेखि बुवा आमाबाट कतिजना सन्तान तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू कति थियो यसो बताइदिनु न।
मेरो बाबाको नाम चाहिँ सुकराज राई, आमाको नाम शुभमाया राई।
सुखराज।
जन्मेको चाहिँ हामी 6 जना हो।
6 जना। ए
मदेखि माथिको 2जना दाजु दिदी थाहा पाउँदिनँ, अनि मदेखि मुनिको सिधै भए पनि थाहा छैन मलाई मरेको।
ए ए मुनिको भाइ ऊ पनि थाहा भएन।
हजुर, अनि थाहा भएन।
ए भनेपछि तपाईँ सानै हुनुहुन्थ्यो त्यसको मतलब फरक।
जस्तै 2-2 वर्ष फरक रहेछौँ।
ए हजुर
अनि पछिको दुईवटा भाइहरू चाहिँ थाहा पाउँछु, तर बेलुका जन्मिन्थ्यो, बिहान बाबाले अब त्यो त्यस्तोहरूलाई त जोडी मलामी हुनु हुँदैन भनेर 3जना लगेर यो सुँगुर पाठा बोक्ने पेरङ्गो हुन्थ्यो नि त, त्यस्तोमा लगेर जङ्गल पुऱ्याउनुहुन्थ्यो।
हजुर हजुर।
बाँचे म एउटा हो।
होइन कस्तो भएको अरे फेरि त्यो जन्मिँदाखेरि चाहिँ?
बेलुका जन्मिने, बिहान अनि नहुने, हात नहराइएको भन्थ्यो।
ए ए
त्यतिखेर 6 जना जन्मेकोमा म एकजना हो।
भनेपछि अहिले त्यो परिवार मध्येमा तपाईँ मात्रै हो जीवित?
म मात्रै हो।
अरू दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्न?
दाजुभाइ दिदीबहिनी हुनुहुन्न, पापा आमा पनि हुनुहुन्न।
ए, जन्मिनु चाहिँ भएको।
हजुर, जन्मेपछि 6 जना हो।
आम्मामा, तपाईँ त बडा है एक्लो हुनुहुँदो रहेछ नि। तर यस संसारमा अब हामी सबै छौँ नि त, त्यसले गर्दा।
तर अहिले एकजना दाजु हुनुहुन्छ मेरो, म यो पापाको 2 जना हो।
ए, पापा दुईजना।
पहिला जेठी आमापट्टिको दिदी हामी यहाँ आएको 1 वर्ष पछाडि बित्नुभयो, हुँदै थियो हामीसँगै।
ए ए हजुर हजुर।
अनि दाजु हुनुहुन्छ अहिले,
ए, जेठी आमापट्टिको चाहिँ दाजु अहिले पनि हुनुहुन्छ।
जेठी आमापट्टिको जेठा दाजु हुनुहुन्छ।
ए, गफगाफ हुन्छ।
पोहोरको साल भेटेर आएँ, एक रात बसीवरी आयौँ।
ए ल ल ल, राम्रो रहेछ।
दुईवटा भाउजू हुनुहुन्छ, भदै भदैनी चाहिँ 13 जना कतिजना दाईको, अहिले 9 जना हुनुहुन्छ, अरू चाहिँ बित्नुभयो।
ए ए अनि त्यहाँदेखि अब यहीँनिर नजिक कुरा आइगयो, तपाईँहरू भुटान र इलाम कसरी भेट हुनुभयो?
हजुर,
यहाँ छिचिमबाट भन्नु।
खै त्यो संजोग होला।
ओ
उहाँ चाहिँ अब मेरो मामा आमाको काइँली फुपूको छोरा सैला गुदाममा बस्नुभएको थियो।
ए
अनि म चाहिँ त्यो अब कुरा अलिकति लामो गयो, त्यो बितेको कुरा त नभन्नुपर्ने हो।
होइन, ठिक छ ठिक छ, भन्नु मिल्ने जति चाहिँ स्याट भनौँ न यसो रमाइलो।
त्यो पहिलाको बाबाई चाहिँ अर्का बुढी टिपेर हिँडेपछि मैले अनि छोराछोरी त पाल्नु पऱ्यो। मेरो दुईवटा, एउटा छोरा बित्नुभयो पहिल्यै नै, दुईवटा छोरा एउटा छोरी थियो। अब उसलाई त मैले त ठेक्कापट्टा गरेर भए पनि तिनीहरूलाई त स्कुल पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो। अनि त्यही भएर म यस्तो अदुवा सदुवा खुन्ने ठेक्का सेक्का लिन्थेँ बारीमा।
ए हजुर,
अनि त्यो अदुवा सदुवा पुऱ्याउने ओर्ने त्यस्तै, अनि गफसफ भयो, त्यतिकै त्यतिकै भेट भयो हुनु।
ए त्यतिको त ल ठिक छ ठिक छ। हामी अब नेपालमा भनेको चाहिँ अलिक पछाडितिर आउँ। हामी अब भुटानबाट यात्रा गर्दैछौँ होइन।
हुन्छ।
अनि फोपङको भुटानमा त्यसरी तपाईँले अघि भन्नुभयो त्यति परिवार त्यतिजना हुनुहुन्थ्यो, ठिक छ। अहिले अब दुईटा आमाहरू होइन, अहिले जीवित रहेको तपाईँहरू चार भाइ जीवित हुनुहुन्छ। अनि कति बहिनी पो भन्नुभयो जीवित रहेको? एक बहिनी, ल ठिक छ।
एक बहिनी छ अहिले, 3 बहिनी बितिसक्नु हो।
ठिक छ। अब उहाँहरू एक भाइ युएस हुनुहुँदो रहेछ, तिन भाइ यहीँ। बहिनी चाहिँ कता?
बहिनी नेपाल क्याम्पमै हो।
नेपालमै? ए क्याम्पमै। ए ल ठिक छ ठिक छ, त्यहाँ पनि हामी आउँला अहिले भरै। तपाईँले भुटानमा चाहिँ तपाईँ जन्मेर त्यसरी हुर्किँदै गर्दा त्यही अघि भन्नुभयो भस्मे फाँड्ने, चाहिँ जालसाल बुन्ने, कुनै बेला सिकार खेल्नु जाने होइन। अब गाईबस्तुहरू पनि त टन्न थियो होला।
थियो त्यो गाईबस्तु थियो।
अब कृषक मान्छेहरूको त हुन्छ नि त, हाम्रो सबैभन्दा उनै अब मलको लागि गाईबस्तु नै चाहिने, जोत्नुको लागि गोरु हल गोरु चाहिने होइन।
गाईबस्तु थियो। होइन होइन,
अनि विशेष खेती चाहिँ के थियो तपाईँहरूको चाहिँ आफ्नो परिवारको चाहिँ?
हाम्रो परिवारको त ठुलो खेती नै त्यही मकै हो।
मकै
अनि कोदो अलिक रोपिन्थ्यो।
भनेपछि अलिक लेख लेखै रहेछ नि अघि नै अब शिर भनेपछि।
लेखलेखै भनेपछि लेखलेखै पनि हो। अनि हामीहरूको जीवित हुने ऊ चाहिँ खालि अलैँची र सुन्तलै मात्रै हो, अरू खेतीहरू त्यस्तो साह्रो छैन।
अलैँची सुन्तला है भनेपछि त्यति धेरै लेख पनि रहेछ, धेरै लेखमा त सुन्तला हुँदैन नि त फेरि।
सुन्तला र अलैँची चाहिँ थियो।
ए
अनि त्यही लग्यो बेच्यो सरभङमा आइतबारको दिन।
कति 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 मन जति निकाल्नुहुन्थ्यो अलैँची?
अलैँची 20-22 मन 23 मनसम्म हुन्थ्यो।
ए बगान ठुलो रहेछ त्यसो भए। यो अलैँचीको चाहिँ हल्का मलाई पनि चाहिँ थाहा भएकोले गर्दा अलैँचीको चाहिँ जातहरू पनि हुन्छ क्या, तपाईँहरूकोमा कुन जात अलैँची थियो?
अनि अलैँची
भारलाङ अनि त्यहाँदेखि त्यो के सानो खालको के भन्थ्यो हौ त्यो तपाईँलाई थाहा होला धेरै।
जिरे साई, गोल साई, चिबे साई, भार्लाङ यस्तैहरू थियो।
ओ गोलसाई, भारलाङ के?
हाम्रो चाहिँ बेसी चाहिँ चिबे साई नै हामीहरूको बगानमा चाहिँ लगाएको थियो। अनि कोही कोही ठाउँ अब जिरे साई पनि मिसिएको थियो।
ए
अनि त्यो गोलसाई भन्ने चाहिँ अलिक ठुल्ठुलो, अनि त्यो भारलाङ भने जस्तै हो।
हो ठुलो ठुलो हुन्थ्यो।
त्यो ठुल्ठुलो खानु मजा हुन्छ अरे त्यो चाहिँ। तर ओजनिलो हुने चाहिँ जिरे साई हो।
जिरेसाई है।
तर ऊ त्यति त्यो चिबे साई जस्तो त्यति मजाले चाहिँ नफल्ने, अलिक मसिनो हुने, तर उसको ओजन नघट्ने धेर
अलैँचीको चाहिँ अब तपाईँहरूलाई चाहिँ अब मलाई नि हल्का थाहा छ छनु चाहिँ, तर अझै तपाईँलाई मलाई भन्नु पनि धेर थाहा हुनुपर्छ।
सुकाउँदा।
अलैँची चाहिँ धेरै स्याहार सुसार त गर्नु पर्दैन थियो नि, मेहनत त धेरै गर्नु पर्थेन कि गर्नु पर्थ्यो?
उसलाई त मेहनत मल जल नै त्यही गोड्ने हो, फाँडेर झार झार फाँडिदिने अरू।
गोड्ने फाँड्ने नि,
अनि पानी सुक्खा ठाउँ छ भने पानी चाहिँ लाउनु पऱ्यो बेला बेला, नभए अरू त्यसलाई मल जल हरेक प्रकार गर्नु पर्थेन।
पानी लगाइदिने हो,
तर सालमा दुई टाइम चाहिँ फाँड्नु पऱ्यो।
फाँड्नु पर्यो। अनि त्यहाँदेखि अलैँचीको विशेष खेतीमा प्रयोग हुने चाहिँ के के कुरा हो? जस्तै डोकोको प्रयोग हुन्थ्यो,
डोको, फोङ्ला, झक,
फोङ्ला झक नि, झक भन्ने, फोङ्ला भनेकै झक होला।
झक हो, छुरी, हँसिया, तिनीहरू चाहिन्थ्यो।
अनि त्यहाँदेखि छुरी, हँसिया, फाँड्दाखेरि हँसिया, टिप्दाखेरि छुरी,
छुरी। अनि सुकाउँदाखेरि सरङ बुने, ठुल्ठुलो सरङ बुनेर भट्टी भट्टी, दाउरा लाएर मुनि गएर दाउरा लगाएर
अलैँची सरङ बुनेको। अनि त्यो सुकाउने ठाउँलाई त भट्टी, भट्टी दाउरा लाएर होइन, रातभरि रुङ्नु पर्थ्यो नि त, रुङ्नुहुन्थ्यो रातभरि।
रातभरि दिनभरि नै रुङ्नुपर्छ नि सुक्दै गएपछि त, नभए त आगोले छ्यासै भेट्यो भने उडाइहाल्छ।
अनि
अनि त्यसलाई त्यसरी गरेर अनि त्यहाँदेखि अब चाहिँ सुकिसक्यो है भनेपछि अनि
मार्नु पर्थ्यो नि।
चार सोटमा बसेर लात्तीले फल्नु पर्ने नि हो, खुट्टा जुझाएर चाहिँ।
आम्मा, त्यो अनि त्यति बेला चाहिँ तपाईँको हुन्छ नि नाकमा पसेर होइन।
ए आम्मामामा, नाक मुख एउटा केही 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 नरहने, पसिनाको धारा त्यस्तै।
हो नि,
अनि त्यो माडिसकेपछि अनि एक ठाउँमा चालेर थुपार्यो, अनि रङ लाउनु भन्थ्यो, पानी छिट्दै फेरि माड्नुपर्ने, अनि चाहिँ रातो रातो रङ बस्थ्यो उसको, अनि ड्याम्मै छोपिदियो।
हो हो। तर कुनै कुनै चाहिँ रङ बिनाको र कुनै रङसँगको हुन्थ्यो। रङ लगाएको चाहिँ भाउ कम्ती भन्थ्यो नि, दाम, भाउ भनेको दाम, दाम कम्ती पाउँछ भन्थ्यो।
त्यो पानी नलगाइकन उ गरेको चाहिँ त्यो चाहिँ भाउ अलिक दिने, तर हेर्नु राम्रो चाहिँ रङ लगाएको,
दिने अरे, रङ लगाएको, हो। अनि त्यो मान्छेले चाहिँ खाँदाखेरि पनि त्यो रङ लगाएको चाहिँ अलिकति मिठो हुन्छ भन्थ्यो, गुलियो रस हुन्छ अरे।
चिल्लो, रस हुन्छ नि त त्यहाँ, त्यो पानीले गर्दाखेरि अनि त्यस्तो हुन्थ्यो।
त्यसरी काम गर्नुभयो। अनि कति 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 वर्षसम्म त्यसरी काम गर्नुभयो?
काम त कति साल हो, 91 साल, इङ्ग्लिसकै 91 सालसम्म नै गरियो भनौँ न।
खेतीपाती भन्दा अरू त केही काम गर्नु भएन नि, त्यही खेतीपाती।
अरू त छैन छैन, जागिर सागिर खाइएन कसैले पनि, हामी दाजुभाइहरू कसैले पनि खाइएन।
सरकारी जागिरहरू त खानु भएन? ए
उहाँ भुटानमा हुँदाखेरि पनि अब स्कुल अलिक टाढो।
ओ, तपाईँको त्यति बेला नि अब गाई गोरु त पक्कै थियो, अघि नै भन्नुभयो, त्यो गाई गोरुहरूको नाम हुन्थ्यो नि, त्यो एकदम कुनै चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो कि नामहरू नि, एकदम चाख लाग्दो नामहरू, त्यो के के केही सम्झिनुहुन्छ त्यो नामहरू त्यति बेला यसो गाई?
ए गाईको नामहरू त अब कति हो कति होइन, फुर्की, धेनु, गोठु, उजेली, माली, झाली, अब के के थियो गाई गोरुहरूको नाम अब सिँदुरे, सुन्तारे, झुले, अब दार्मे, अब हरेक प्रकार थियो नि।
उजेली, हो। त्यही त, गोठाला गरेपछि त्यो कति धेरै गाई गोरु बाख्राहरू हुने नि, त्यसको छुट्टा छुट्टै नाम राखेर नि याद हुन्थ्यो है।
अब नाम त सबैलाई पुर्याइन्थ्यो, पुर्याएको हुन्थ्यो, याद पनि हुन्थ्यो।
पुऱ्याइन्थ्यो, याद पनि हुन्थ्यो, आज यो आएन रहेछ।
फेरि फल्ना भन्दा उनीहरूले बुझ्थ्यो पनि फेरि।
बुझ्थ्यो बुझ्थ्यो, हो, पशुले पनि मान्छेको कुरा बुझ्थ्यो, हो त्यो चाहिँ।
बुझ्थ्यो, फल्ना यता आइज भनेपछि यसो मुन्टो उठाएर हेर्थ्यो र अनि बिस्तारै आउनु थाल्थ्यो, ओजी आइज ल भनेपछि
स्वाट्टै। ल यो हाम्रो चाहिँ अब यो चाहिँ फर्केर हेर्ने भन्नुको अर्थ सम्झिने हो नि त, जीवनलाई सम्झिने।
सम्झिने।
तपाईँहरू भुटानमा चाहिँ त्यहाँ वरिपरिको छिमेकीहरू को को थियो होला, उहाँहरू अहिले कता कता होला भुटानमै? भुटानको भन्छ नि त्यो मान्छे तल्लो घर, माथिल्लो घर, वल्लो घर, पल्लो घर भन्थे नि त, त्यस्तो छिमेकीहरू थियो तपाईँको?
थियो। हामीहरू चाहिँ खासै गरी चाहिँ माथि धमधम डाँडा भन्थ्यो, हामी चाहिँ माथि डाँडामा थियौँ। त्यहाँदेखि पछि बिहा गरेर छुटेर चाहिँ म अलिक पारिपट्टि, साइला भाइ एक डाँडा दुई डाँडा परि, अब पातला गाउँ हो नि त हाम्रो त, अब छिट्टै भेट्छु है भन्दा नि झन्डै एक घन्टा त लागिहाल्थ्यो।
भुटानको त लगभग त्यस्तो त्यस्तै थियो, हाम्रोतिर पनि त्यस्तै हो।
त्यस्तोमा थियौँ। अनि छिमेकीहरू चाहिँ अब बाटो त हो त्यस्तै जानुपर्ने, कोही ठाउँ 1.5 घन्टा लाग्ने, कोही ठाउँ आधी घन्टा 1 घन्टा यस्तोको थियो।
एक घन्टा त्यस्तो। त्यस्तोमा अहिले सम्झिँदा को को सम्झिनुहुन्छ?
अहिले त्यहाँ भक्तबहादुर कटुन्जेली,
कटुन्जेली,
अनि छिमेकीहरू हाम्रो नजिकको छिमेकीहरू चाहिँ त्यो भक्तबहादुर कटुन्जेली र खजुरमान कटुन्जेली।
ए
उसको बाउको नामहरू त कुनि के के थियो मैले बिर्सिसकेँ।
ठिक छ, ठिक छ। ल अब तपाईँहरू भनेपछि त्यहाँनिर त्यसरी गर्दै बस्दाखेरि भनेको चाहिँ अब भुटानभित्र चाहिँ एक किसिमको भनौँ न, के भन्नु त्यसलाई, अब हावाहुरी नै भनौँ न त्यो नि एक किसिमको, तर त्यो चाहिँ राजनैतिक हावाहुरी अब त्यस्तो भयो।
हावाहुरी नै। हो हो हो।
तपाईँहरू त्यो भुटानमा आन्दोलन भयो भन्ने अब गर्थ्यो, सरकार बिच र जनता बिच, अब त्यो त्यसको छुट्टै पाटो होला के भएर भयो भन्ने चाहिँ, तर तपाईँ कसरी सम्झिनुहुन्थ्यो त्यो आन्दोलनहरू हुँदाखेरि चाहिँ के के गर्नुभयो? तपाईँहरूलाई अप्ठ्यारो केही पर्यो अथवा अब सरकारपट्टिबाट अप्ठ्यारो गराउने अथवा गाउँकै जनताहरूबाट अप्ठ्यारो हुने, त्यस्तो चाहिँ केही सम्झिनुहुन्छ
अप्ठ्यारो चाहिँ त हाम्रो त यो भुटानबाट खेती माग्नुको कारण चाहिँ के भएको भने बाउको नाम दुईवटा परिदियो
तपाईँको?
हाम्रो बाउको नाम।
ए
अनि एउटा चाहिँ साबा कान्छै भन्ने चलेको रहेछ पहिले चाहिँ नामै।
नामै।
अनि साबा त साबा हुँदै हो, अनि कान्छा कान्छा भन्थेछ सबैले, अनि साबा कान्छा त्यो मण्डलले नि, धित्ताल मण्डलले उसको अनुमानी राखिदिएको रहेछ।
ए
त्यहाँदेखि त्यो त्यसरी चल्दै गर्दा यो एकदम सरकारहरूले टाइट बनायो अरे बेगर लगाएर नि, ल अब छोरी मान्छे पनि जानुपर्छ सबै बेगारतिर भन्ने, अब त्यस्ता खालकोहरू। अब 70 दिन 80 दिन कोही 60 दिन त्यस्तो जानुपर्ने भयो अरे बेगर। अनि हट लु सकिँदैन भनेर चाहिँ हाम्रो बुवा मम्मी, हाम्रो अन्तरे मामा, माइला मामा 3 घर चाहिँ राति भागेछ, उनीहरू इन्डियातिर पसेछ, त्यो बेगर तिर्नुपर्छ भनेर।
बेगार मात्रै त होइन होला, बेगार मात्रैले त त्यति साह्रो भागिन्जेल बनाएन, अरू पनि चाहिँ दमन शोषण गर्यो होला नि।
खै अरू चाहिँ म जान्दिनँ, त्यो चाहिँ म सानै हुँदाको, म 6 वर्षको हुँदाको कुरो हो, म अलिक चाल पाउँछु।
ए
अनि त्यो खोलै खोला सर्बाङ खोलै खोला राति हुँदा बाबुआमाले हिँडाएको।
भाग्यो।
अनि अरू मैले सुनेको र जानेको चाहिँ त्यही हो। त्यहाँदेखि इन्डियामा गएर 3 वर्ष बसिएछ, बस्यौँ। इन्डियामा पनि बसेको नि सबै कुरोहरू थाहा छ मलाई। त्यहाँदेखि फेरि पछि हाम्रो दिक्कु माइला चाहिँ भुटानमै थियो। अनि उसले चाहिँ लु यहाँ हुँदैन तिमीहरू, अब फर्क, खै यता उता जग्गा जमिनहरू किन्नु पनि सकेन तिमीहरूले, फर्क भनेर फर्का मामा दिक्कु माइला दिक्कु।
भुटानबाट निक्लिएर त्यहाँदेखि फेरि भनेपछि तपाईँहरू त्यो 80-90 भन्दा अगाडि हो क्या निक्लिनु भएको?
अगाडि अगाडि म 6 वर्षको थिएँ, 18 साल हाम्रो नेपालीको।
ए भनेपछि तपाईँ इन्डियामा निक्लेर फेरि अनि दिक्कुले, दिक्कु भनेको मामा, मामाले फर्किनु भनेपछि फेरि फर्किनु भयो?
भुटान, फेरि भुटान, फेरि भुटानतिरै फर्क्यौँ र अनि मामा र दिक्कु हामीहरूसँग हुने चाहिँ माइला, त्यो हामीलाई फर्काउने चाहिँ काइला हो हाम्रो दिक्कु।
ए
जेठीपट्टिको हाम्रो माउली बाजेको पनि दुइटै रहेछ, जेठीपट्टिको माइला र कान्छीपट्टिको कान्छा भनौँ न, अन्तरे पनि भन्थ्यो।
हजुर हजुर।
अनि कान्छा पनि थिएछ, तर सानैमा खसेको रहेछ र उसैलाई कान्छासम्म नै सबैले हेर्थ्यो। अनि हामीहरू त्यसरी झरेको थियौँ, पछाडि फर्क्यौँ, फर्की गएर
तपाईँको त्यही फेरि त्यही ठाउँमै गएर बस्नुभयो, पुरानै ठाउँमा?
त्यही ठाउँमा गइएन, सर्बाङटारमा गइयो।
पहिले सर्बङशिर, त्यहाँदेखि फेरि पछि फर्केर जाँदा चाहिँ सर्बङटार।
सर्बाङटारमा हामीहरू चाहिँ पसियो। एक वर्ष पनि राम्रो बसिएन होला बस्नु चाहिँ, फर्केर गएर त्यो सर्बाङटारमा चाहिँ।
फर्केर गएर।
त्यहाँदेखि सर्बाङटारमा 3जना भाइ बहिनीहरू खस्नुभयो। त्यहाँदेखि फेरि त्यही काइला दिक्कुले फेरि सर्बाङसिरै निकाल्यो साउनको दिनमा
ए शिरतिरै लग्यो फेरि।
शिरमै लगेर उसकै घरमै लगेर 2-3 महिना चाहिँ एकै ठाउँ जस्तो बसियो। त्यहाँदेखि लु हाम्रो देउता मिल्दैन र मिल्नु छोड्यो, बाँच्न थाल्यो, लु अब फाल्टो फाल्टै बस्नुपर्छ भनेर ढिक्कीसार, उसको ढिक्की उखेली फ्याँकेर ढिक्कीसार बारी दिएर त्यहाँ राख्नु भएको थियो दिक्कुले।
ए हजुर।
त्यहाँदेखि साउन भदौ असोज कार्तिक मङ्सिर पुस 6 महिना जस्तो त्यो ढिक्कीसारमा बसियो।
समय। हजुर।
दिक्कुकोमा 3 महिना जस्तो बसियो। त्यहाँदेखि त्यहाँ उता गर्दा 6 महिना 4 महिना कसो बसियो। त्यहाँदेखि गइयो फेरि तोरीबारी,
ए त्यहाँदेखि अलिक टाढो तोरीबारी भयो।
अलिक टाढो उता तोरीबारी चुवाबारीपट्टि
ए कति हिँड्नु पर्थ्यो त्यहाँबाट कि के कति समय लाग्यो?
लाग्थ्यो नि हौ, 3-4 घन्टै लाग्थ्यो त्यहाँ पुग्नलाई।
ए
रित्तो चाहिँ बारीसँग त अब दिनभरि नै भनौँ न।
अँ अझै धेर लाग्ने।
अनि त्यहाँ गएर उतापट्टि गएर बसियो 1 वर्ष।
एक वर्ष बस्नु।
अनि त्यता पनि फेरि भएन। अनि त्यहाँनिर पनि जग्गाहरू मिलाउनु किन्नु यताउता सकेन रहेछ बाबुआमाले। अनि फेरि दिक्कुले नै फेरि त्यही काइँला दिक्कुले नै, त्यो बिजुवा दिक्कुले नै फेरि ल्यायो सर्वंशीर नै। त्यो उसले किनेको जग्गा हादिसे हादिसे भन्थ्यो, त्यो उसले चर्चा खान नसकेको रहेछ। अनि त्यहाँ बस भनेर त्यहाँ लगेर अनि त्यहाँदेखि चाहिँ चलिएन सर्वंशीरबाट। अनि आउँदै भएर अनि त्यो दिक्कुले त्यो बारी दिएपछि चाहिँ धिताल मण्डल थियो, धिताल मण्डलले धुरी भन्थ्यो नि त पहिले त, अब पछि थामपट्टा आयो, पहिले चाहिँ अब धुरी उठाइदिएछ पापागनमा।
त्यहीँ बसिरहनु भयो। धुरी हो। अँ धुरी अँ।
हो त्यो त्यसले शेरबहादुर नाम राखिदिएछ उसैले। पहिला नाम राख्ने पनि उही रहेछ, त्यही धिताल मण्डल साँबा कान्छा, ए के नाम राखिदिनु हौ यो मान्छेको त भन्दै उ गरेछ।
ए अँ अँ
अब पापा थिएन रहेछ, साँबा कान्छा पहिला बनाइदिएछ, पछि पनि यस्तै धुरी उठाइदिएछ उसैले शेरबहादुर सुब्बा भनेर।
ए
अनि हौ त्यो दुईवटा नाम भएर चाहिँ हामीहरू
ए त्यहाँदेखि 58को चाहिँ जनगणना भएको थियो, त्यति बेला नाम कैफत निक्ल्यो।
भएको थियो। अनि त्यो 58 57 58को रसिदमा साँबा कान्छा छ, पछाडि त्यो 4-5 वर्ष ग्याप पछाडिको फेरि शेरबहादुर।
अँ शेरबहादुर। ए त्यसो भएपछि मान्छे यहाँ डुप्लिकेट भयो, तिमीहरू यहाँको होइन भन्नु थाल्यो।
होइन पुरा।
त्यतिकै कुन कुन सालमा चाहिँ तपाईँहरू त्यहाँबाट अब खेदिनु भयो सरकारले, तिमीहरू जाऊ, यो नाम पनि मिलेन ठाम पनि मिलेन भन्ने भयो होला नि त।
हामीहरूको निकाल्नु चाहिँ 91मै निकालेको हो।
अँ
यहाँ बेलडाङ्गी चाहिँ 92मा आइपुग्यो।
92 भनेपछि फेरि तपाईँहरू इन्डियातिरै बस्नुभयो क्या?
इन्डियातिर होइन, आउनु त डाइरेक्ट आइयो, पर माई दोमखा भन्नेमा
दोमखा भन्ने, दोमुखा भन्नेमा चाहिँ क्याम्प चाहिँ थिएन त्यहाँ त?
थियो, क्याम्पमै बसेको।
ए क्याम्पमै बस्नुभएको? ए माइधार भन्ने हो क्या? माइधार, माइधार, माइधार त्यहाँ त धेरै मान्छे मऱ्यो भन्ने।
माइधर, माइधर, माइधर भन्ने चाहिँ तल त्यो कोटियम भएकोमा हो, हामी चाहिँ अलिक माथि।
ए त्यही क्याम्पै हो नि हुनु त।
क्याम्पै हो, तर अलिक माथि जङ्गल, लगभग झन्डै आधा घन्टा जस्तो हिँडेर अनि त्यहाँ पुग्थ्यो।
माइधारबाट चाहिँ त्यहाँ
त्यो तल पुल कोटियमदेखि चाहिँ त्यहाँको क्याम्प छोडेर चाहिँ झन्डै आधा घन्टा 20 मिनट त्यस्तो।
त्यहाँ पनि ड्याममै मान्छे हाम्रै मान्छेहरू राखेको थियो।
ए सबै थियो, सबै माथि पनि लगभग
ए त्यो चाहिँ थाहा भएन।
400-500 जना घर जस्तै पो बसेको थियो त्यहाँ पनि।
ए
तर तल त्यो कोटियममा जस्तो चाहिँ धेरै चाहिँ होइन।
ए कोटी होममा चाहिँ धेरै मान्छे मऱ्यो भन्छ, त्यो माथि चाहिँ कस्तो थियो त त्यो?
माथि पनि मऱ्यो लगभग धेरै नै मऱ्यो, तर मेरो एउटा छोरी मऱ्यो, अनि अरूको त धेरै धेरै मऱ्यो।
ए
अनि कसैको 3 जना।
भनेपछि त्यो नजिक नजिकै रहेछ नि त, त्यही त्यहीँको हावापानी दुर्गन्ध ती सबै भएपछि त त्यही रोग त त्यही नै सर्यो नि वरपर, त्यही भयो।
त्यही हो, त्यही हो, त्यही हो।
ए भनेपछि 92मा चाहिँ तपाईँहरू बेलडाङ्गी सर्नुभयो, 91मा चाहिँ त्यहाँ आउनुभयो।
बेलडाङ्गी वानमा आएको।
त्यो भनौँ न अब माइधार भनौँ न त्यो टिप उयसको, त्यहाँदेखि बेलडाङ्गी सर्नुभयो।
माइधर, बेलडाङ्गीमा चाहिँ 92।
92मा बेलडाङ्गी सर्नुभयो। तलभन्दा त बेलडाङ्गी त व्यवस्थित भइसकेको थियो होला नि त, कि कस्तो थियो? तलकै जस्तो? तल चाहिँ कसरी बस्नुभयो? त्यही बार्ने सिटा झिक्रा
त्यही हो, झिक्राले बार्यो, पाल दिएको थियो, अनि त्यो पाल लगायो।
पाल, त्यो हरियो हरियो पाल होला नि, त्यो
हरियो पाल, एकपट्टि सेतो एकपट्टि हरियो भएको।
हरियो।
तर हामीहरूले चाहिँ पहिला बस्दाखेरि चाहिँ दोमाखामा बस्दाखेरि चाहिँ घरबाट सर्बाङबाटै किनेर लगेको थियौँ, चाहिन्छ भनेर लिएको थियौँ।
ए
अनि हरियो पाल लगाएको थियौँ। हावाहुरी आएर यत्रो यत्रो चोक्टा बनाइदिइहाल्यो नि।
उडाउँथ्यो नि,
त्यहाँबाट चाहिँ अनि ढुङ्गा बाँधेर त्यहाँदेखि चाहिँ सरकारले हो कि अब युनिसेफ कसले अब पाल दियो त्यो सेतो र रातो भएको, ए हरियो भएको।
ढुङ्गा बाँधेर होइन, किसिम गर्नु पर्थ्यो दुःख चाहिँ। त्यसले चाहिँ अलिक राम्रो गरे कि थामे कि?
त्यो लगाएपछि चाहिँ हावाहुरी आएन। त्यति गर्दा गर्दै अनि बेलडाङ्गी आइगयो।
बेलडाङ्गीमा त व्यवस्थित भएको थियो।
बेलडाङ्गीमा पनि आएर त जङ्गल घारी नै हो, सोथर घारीमा बसियो नि आएको।
आएर पनि साँच्ची भिटा मात्रै पो दिन्थ्यो, आफै पो बनाउनु पर्थ्यो त नि।
अनि भिटा मात्रै, अनि त्यही पालहरू बोकेर ल्याएको थिएँ त्यो यसो यता
के दिन्थ्यो? बाँसहरू दिन्थ्यो अलिअलि, अनि त्यहाँदेखि त्यही पाल दिन्थ्यो। त्यो त तपाईँहरूले वहीँबाट ल्याउनु भयो।
उहीँबाट लिएको थियौँ,
बेलडाङ्गीमा नि दियो कि दिएन?
दियो। बेलडाङ्गीमा आएपछि त्यहाँदेखि 10-15 दिन जस्तो त अब यस्तै एउटा बाँसको खाँबो त्यहाँ गाड्यो, यहाँ एउटा गाड्यो, अनि यसै गऱ्यो, अनि पाल झुम्लङ्गै झाऱ्यो, त्यसकै बेरा पनि त्यसकै अझै अनि सोथरमा नि ओछ्यान लगाएर सुतियो 10-15।
दिएन। त्यही त। ल हामी यो बेलडाङ्गीतिरको कुरा अलिक अब गर्दै जान्छौँ, तर भुटानबाट बेलडाङ्गीसम्म आइपुग्दा कति दुःख भयो? दुःख त केही भयो होला,
दुःख त अब
कसरी आउनुभयो?
ल ल बिल भइयो नि, त्यसो त अब मर्नेको ठेगाना छैन, टुङ्गो छैन, कति दिन बस्ने, के खाने, अब केही उ छैन।
हो नि,
तर संस्थाले चामलहरू चाहिँ दिन्थ्यो है संस्थाले।
त्यो त बेलडाङ्गी आइपुगेर
यता दोमाखामा हुँदा पनि दिइराखेकै थियो हामीलाई चाहिँ।
ए त्यहाँदेखि त्यो तल त्यो माइधारमा चाहिँ निकै गाह्रो हुन्थ्यो अरे, बट्टाहरूमा दिन्थ्यो अरे। भनेपछि धेरै अगाडिको नि, धेरै अगाडि हो, 1-2 वर्ष अगाडि।
त्यो चाहिँ पहिला निस्किनेहरूको रहेछ नि त। धेरै अगाडि, 1 वर्ष 2 वर्ष अगाडि।
त्यहाँदेखि तपाईँहरू त्यहाँ आइपुगेर, तर त्यति बेला त भनेपछि 91तिर त लगभग बेलडाङ्गीहरू पनि चाहिँ त्यहाँ पनि त मान्छे त बसिसकेको थियो नि।
हामीहरू आउँदाखेरि बेलडाङ्गी 2-3 खोलेको थिएन, जङ्गल घारी थियो। त्यही बेलडाङ्गी 1मा सेक्टर एमा 10-12 घर जस्तो थियो, अनि बीमा चाहिँ हामीहरू फस्यो।
ए
त्यहाँदेखि अनि पछाडि हामी आइसकेदेखि पछाडि चाहिँ आएको आएकै आएको आएकै अनि माथि रतुवा खोलै खोला।
हो, एक दिनमै कति ढाक्थ्यो अरे नि त।
अँ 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 हजुर
त्यस्तो चाहिँ हामी पनि आइपुगेपछि त्यस्तै भएको। हामी त बेलडाङ्गी 3मा एक दिनमै आज यहाँ आयो भने यस्तो ढाक्थ्यो होइन, मान्छेले पुरा त्यो बाँसको यो बोकेर त्यो नाप्नु जान्थ्यो, अनि त्यहाँदेखि ल तिम्रो यो भन्थ्यो, त्यहाँदेखि स्याहार्न थाल्थ्यो नि त।
अँ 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 अँ। हामीहरू आउँदा त खासै गरी त्यो नाप्ने पनि पो त्यति साह्रो भएन, 10-15 दिन पछाडिबाट मात्रै त्यो नाप्ने सुरु भयो।
ए
नाप्ने सुरु भएपछि अनि बाँसहरू पनि दियो, अनि त्यहाँदेखि चाहिँ अलिक राम्रो खालको कटेराहरू बनाएर।
ल ठिक छ, हामीले यो आफूलाई फर्केर हेर्ने सम्झिने यात्रामा हामी बेलडाङ्गी आइपुग्यौँ होइन।
बेलडाङ्गी आइपुग्यो।
बेलडाङ्गीमा चाहिँ तपाईँहरू बसिसकेपछि त्यहाँनिर सबै चाहिँ राम्रोसँगले तपाईँहरूको व्यवस्थापन भइसकेपछि के गर्नुभयो त बेलडाङ्गीमा चाहिँ?
बेलडाङ्गीमा त त्यो भइसकेपछि बसोबास गर्ने कटेरा सटेराहरू भइसकेपछि चाहिँ 2 वर्ष जस्तो मैले त्यही मसिनो के के जाति साबुन सलाईहरू ब्याट्रीहरू के के जाति यसो बेच्ने, यसो टाइम पास गर्थेँ।
ए व्यापार व्यापारी।
अब यो खुट्टा त्यस्तै थियो, दुखी नै रहन्थ्यो।
अलिक कमजोरी।
भर्खर त्यही साल अपरेसन भएको, अनि दुख्थ्यो। अनि त्यस्तै
ए खुट्टाको चाहिँ उहाँ त्यो बेलडाङ्गीमा आएर अपरेसन गर्नुभयो?
भुटानमै भएको, गेलेफूमा आउने
ए ए ए
सालमै भिरबाट पल्टी झरेर त्यस्तो भएको थियो। त्यहाँदेखि चाहिँ अनि यहाँको यो घुँडा चाहिँ यहाँ आइपुगेको थियो, छाला थुप्रिएर, यहाँको छाला थुप्रिएर यहाँको हड्डी चाहिँ यता माथि पुगेछ सुल्केर नि।
ए सरेर।
यहाँबाट खुस्केर चाहिँ सुल्केर यो ढाडपट्टिको छाला बल्लै हुँदो रहेछ नि त्यो हड्डीले पनि।
ए
अन्त यत्रो गाँठो रहेछ। अब मलाई चाहिँ के थाहा दुखेर खालि दुखेको मलाई चाहिँ महसुस हुन्थ्यो। अनि
के लड्नु भएको तपाईँ?
यस्तै छाँगाबाट
छाँगा? ए
चाहिँ यस्तै यो उ भएको यस्तोमा ढुङ्गा रहेछ, चुच्चो चुच्चो परेको कि यस्तो यस्तो परेको, त्यसमाथि ट्याम थिएन चाहिँ प्लाङ्गै सरेछ त्यो।
ए निकै अग्लै थियो क्या छाँगा चाहिँ
लगभग एक धुरी भन्दा घटी चाहिँ होइन।
जति होइन? ए अब यो छाँगा भनेको चाहिँ फेरि धेरै मान्छेले बुझ्दैन, यहाँ चाहिँ झर्ना भन्छ नि त।
झर्ना, झर्ना भन्दा नि झर्नै पनि होइन, भिर नि भिर।
झर्नाबाट भिर
अब बाटोमा हिँड्दै गर्दाखेरि अब राति अब तिरपासा खेल्नु जाउँ राणा गाउँ भनेर हिँडेको साथी साथी भेला भएर, अनि पिसाब गर्दाखेरि चाहिँ उता त्यो हाम्रो पिसाब गराएको थियो, त्यहाँदेखि त्यो बाटोको डिलडिलमा
ए पहिले त
पिसाब गरिन्थ्यो। अनि दुई भाइ तिन भाइ सँगै लहरै उभिएर, तर देखिने चाहिँ होइन, अँध्यारो छ चुप।
त्यो कुनै बेला त कुकुरहरू हुन्थ्यो, कुकुर पनि सँगसँगै हुन्थ्यो पिसाब गरेर होइन।
हो त्यसो हुँदाखेरि चाहिँ साथीले अलिक छिटो सकेछ, अनि यसो घुमौँ भन्दाखेरि उसको चाखले चाहिँ मलाई हुत्तै हुत्तै आएछ हो। त्यहाँदेखि त त्यो भिरबाट खसेर तल टङ्गै छाँगामा।
ल ल अब हामी बेलडाङ्गीमा आइपुग्यौँ। बेलडाङ्गीमा तपाईँहरू त्यसरी, अनि बेलडाङ्गीबाट चाहिँ अब छिच्चिमसँग भेट्न चाहिँ कसरी जानुभयो भन्ने अलिकति कसरी कसरी कहाँबाट कसरी भन्नु, त्यहाँदेखि म छिच्चिमतिर आउँछु।
छिच्चिम हेर्ने त मेरो त खासै चाहिँ के थियो भने त म चाहिँ दिल्ली जानु आँटेको।
हजुर।
यो साइला भाइ अहिले अमेरिकामा भएको र यो कमल भाइ चाहिँ दिल्लीमा बस्थ्यो चौकीदार सौकीदार गरेर। अनि म पनि त्यस्तो चौकीदार चाहिँ म सक्छु होला गर्नु भनेर दिल्ली जानु खोजेको म चाहिँ। अनि भाइहरू पनि आइपुगेको थियो ठ्याक्कै दसैँमा होइन, तिहारमा, तिहार चाहिँ मान्ने गरी उनीहरू नै आएको थियो दुई भाइले। अनि लु मलाई पनि लैजाऊ है भनेर अनि म चाहिँ उता जानुलाई रेडी थिएँ।
हजुर।
अनि ल तिहार मानेर जान्छौँ भनेर ल न त लु मलाई पनि लैजाऊ है भनेको, जाउँ न भनेको थियो। अनि काममा नि लैजाऊ भनेको थिएँ। हौ हिन्दी आउँछ के त हौ तिमीलाई भन्दै थियो साइला भाइले चाहिँ। आ जानिन्छ होला नि हौ बस्दा बस्दा भने। त्यहाँदेखि त्यो जुर्नु पर्ने रहेछ हौ यसो सम्झिँदाखेरि।
जुर्नु हो हो।
अनि त्यहाँदेखि अब कार्तिकमै सकियो तिहार त, मङ्सिर लाग्यो, पुस लाग्यो, माघे सङ्क्रान्ति नि मनाइसकियो। उनीहरूको के मिल्दैन मिल्दैन, जाँदैन, जाउँ भन्छु जाँदैन, कान्छाले भन्छ लाखे एक दिन भन्छ, साइलालाई गर्छु लाखे मेरो यहाँ अलिकति काम छ भन्छ, के भन्छ, जुर्दैन।
लाँदैन।
अनि उसको मामा पर्ने, मामै भनौँ न, ऊ चाहिँ साहु थियो। म पहिला त्यता हुँदा काम गर्नु जान्थेँ, अनि मैले पहिल्यैदेखि चिनेको पनि, अब साहु पनि चलाइहिँडेको। अनि उसले खबर पठाएको पठाएको गरेको थियो, म चाहिँ उहाँ दिल्ली जानुको सोच्दा कहाँ जान्छ उँभो,
त्यही त, उता चाहिँ अलिक ठुलो पैसा पनि हुन्थ्यो होइन?
अलिक ठुलो पैसा नि हुने, अनि कति दिन्छ भने फेरि 150 दिन्छ भन्यो, के भन्यो, अनि यता गइयो भने चाहिँ भन्ने थियो मलाई चाहिँ। अनि उता जाने सायद नआएको, उताबाट समाचारहरू पठाएको पठायो, चिठी पनि पठायो। लास्टमा काइँला भाइ माथि थियो कि, यो यहाँको काइँला भाइ, काइँला भाइ नै लिनु पठाएपछि चाहिँ अनि म गएको उँभो। अब पहाडतिर थियो।
पाहाडतिर, इन्डियातिर नजाने भनेर त्यहाँदेखि पाहाडतिर।
होइन, भाइहरूलाई भन्यो तिमीहरू कहिले जान्छौ मलाई समाचार पठाउनु, म त्यति बेला तुरुन्तै आउँछु भनेर चाहिँ म उँभो लागेँ।
ए
अनि उँभो लागेर अनि पसलमा अब चामल दाल अब के के अब त्यो उसले उताबाट ल्याएको बेचिदिनु पर्ने, अनि यताबाट आएको अदुवा कुच्चो अब के के आउँछ तिनीहरू फेरि राखिदिनु पर्ने किनेर, त्यस्तोमा राख्यो मलाई दोकानमा।
ए दोकानमा भनेपछि ठुलो दोकान, सबै बिस्कुट तेल चामल यी सब हाबी जाबी सबै भएको।
सबै भएको।
ए हजुर।
अनि त्यसमा बस्दै थिएँ। अनि त्यतिर पनि पो त्यो भाइहरूको त त्यो दिल्ली जाने उनै आएको थिएन हौ।
ए
त्यहाँदेखि सोधिरहन्छु त्यहाँ अर्डर गर्नेलाई, गएको छैन भन्छ, अब तपाईँलाई खबर पठाउँछ नि भन्छ। यसै गर्दै गर्दै अनि बस्दा बस्दै अनि ऊ बिहान त्यही पसलमा बस्दा बस्दै बिहान 3 बजी त ऊ आइपुग्थ्यो भारीहरू बोकेर।
ए त्यहाँनिर तपाईँको दोकानमा?
3जना थियो, उसको भदैनी अनि एउटा डम्बर भन्ने सेक्टर ए बेलडाङ्गी 1कै त्यहाँ माथि गएर बसेको थियो। त्यहाँ जताततै काम गऱ्यो, बसेको त्यतै खायो। उसको बुढी पनि थिएन, उसको दाजु हो कि भाइ चाहिँ थियो क्याम्पमा। त्यहाँदेखि अनि उनीहरू 3जना भएर त्यसरी कुचो बोकेर कोही बेला अदुवा बोकेर राति नै आउँथ्यो। अनि बिहान भुकभुक उज्यालो हुँदाखेरि त उता दुध लिएर फेरि आइपुग्थ्यो, त्यो भारी ल्याइराखेर जोखिराखेर अनि जान्थ्यो। त्यहाँदेखि दुध लिएर आउँथ्यो, राम्ररी उज्यालो हुँदा दुध लिएर आइपुग्थ्यो।
ए पहिले चाहिँ त्यो अदुवा के के को भारी ल्याउने, त्यहाँदेखि फेरि भरे दुध लिएर भनेपछि तपाईँहरूको चाहिँ त्यहाँनिर त्यो दोकानमा पटक पटक भेट भयो।
फेरि गएर चाहिँ दुध गाई दुहेर लिएर आउँथ्यो। पटक पटक त अब के दिनै पछि जस्तो नि कोही बेला त, कोही बेला चाहिँ अब अलिक पछाडि पछाडि सिजन जाँदै गएपछि चाहिँ अलिक पातला पातला हुन थालेको थियो।
दिनै पछि।
अनि त्यसरी हुँदै हुँदै अनि गफसफ अब म त जिस्किरहने मान्छे हो, रेला गरिबस्ने जोसँग पनि। अनि उसको भदैनी पनि थियो, ऊभन्दा अलिक भर्खरको तरुनी, उसको पनि बुढो नभएको, बुढो मरेको।
भदैनीको पनि।
भदैनीको पनि। अब हाम्रो ताराको पनि बुढोले कान्छी लिएर गएको कता दार्जिलिङ सिक्किमतिर कता रहेछ।
ए हजुर।
अनि र पनि त्यो बिहा गरौँ भन्नेमा त थियौँ हामीहरू,
थिएन थिएन।
त्यो त्यसै जिस्किनु चाहिँ जिस्काइरहन्थेँ दुइटैलाई, दुइटै तिनटै। अब त्यहाँ आउनेहरू त अब दोकानमा बसाइ त हो, अब कति आउँथ्यो आउँथ्यो, कसैलाई नजिस्काइ चाहिँ पठाउँदिनँ।
जतिजना दोकानमा आउने कति आउँथ्यो आउँथ्यो।
अनि त्यसरी गर्दै गर्दा लास्टमा अब त्यो सिजनहरू पनि सकिँदै गयो। चैत 12 गते हामीहरू हिँडेको, 11 गते रहेछ भनौँ, 11 गतेको दिन होइन 12 गतेको दिन पो रहेछ हौ। पहिला उसले बिउ किनेको थियो अदुवाको बिउ।
हजुर। ए
अनि अदुवाको होइन भदैनीले पो रहेछ हौ पहिला लगेको। त्यहाँदेखि उसको पालामा चाहिँ होला हौ। अनि त्यो अदुवाको बिउ त्यो मसिनो त त्यो कुड्कीहरू नि त्यो टुसा पलाएकोहरू छानेर बेच्नु पनि कसरी मन दिएको थियो दिनु चाहिँ उनीहरूलाई। अनि पहिला भदैनीको हो कि निनीको चाहिँ हो पहिला लग्यो, त्यहाँदेखि पछिल्लो खेपमा चाहिँ अनि भदैनीको परेछ। पछिल्लो खेपमा चाहिँ पहिला उसले लगेर पछिल्लो खेपमा चाहिँ भदैनीको परेछ। अनि भदैनी चाहिँ बिहानै आएको थियो। अनि साहुले लु अदुवा छानेर जोखिदिनु है भने चाहिँ 5 मन कि 6 मन कसो पो दिनु पर्ने, यति यत्रो छानेर टुसा आएको आएका
रोप्नुको लागि बिउ।
रोप्नको लागि बिउ। अनि त्यो छान्दै थियौँ त्यो भदैनीसँग, छान्दै बोरामा लाउँदै छान्दै बोरामा लाउँदै गर्दै थियौँ। 3 बजी बेला जस्तो आइपुग्यो। आएर फेरि मैले त देखेको थिइनँ, म त गोदाममा गरिरहेको थिएँ, रक्सी दिएको छ भदैनीले। अनि चाहिँ त्यसलाई त बहिनी नै भन्थेँ, अहिले चाहिँ भदैनी पऱ्यो। अनि 2 बोतल कसो खाइसकेको थियौँ दुईजना भएर।
भदैनी र तपाईँले।
अनि छान्दै खाँदै घरिघरि हाँस्दै के के गर्दै अनि भएर उसको निनी चाहिँ देखेको ऊ निनी पनि आफू यो बुढीलाई पनि बोलाउनु पऱ्यो, हामीले पनि नसकिने भएर रहेछ। रोडमा एउटा दमाईको घर थियो कटेर त्यहाँनिर आएको देखेछ। अनि बोलाउँदै थियो कराउँदै थियो, भदैनी निस्केर एकछिन त आयो। आएर त्यहाँदेखि त लु निनी र ठुलो दाजु छान्दै गर, म चिया खाजा ल्याउनु जान्छु। अनि चिया खाजा नै लिनु गयो होला भनेको त साँच्चै नै चटपटे हो कि के लिएको थियो अलिकति। अनि एक जर्किन रक्सी नै लिएर आएछ।
त्यहाँदेखि चाहिँ तपाईँहरू दुईजना,
त्यहाँदेखि उसँग 3जनै हो, एक
तिनजना, तर उहाँ चाहिँ केही लिनु जानुभयो, त्यहाँदेखि दुईजना मात्रै त्यहाँ चाहिँ अदुवा छान्नेमा चाहिँ।
लिनु गएको थियो। दुईजना मात्रै, छान्नेमा दुईजना मात्रै, पहिला ऊ र म, भरे निनी चाहिँ र म पऱ्यो। त्यहाँदेखि भरे त्यो रक्सी लिएर आएपछि तिनैजनाले छान्न थाल्यौँ। फेरि ऊ पनि झुक्कै बसेर छान्यो। अनि जोख्यो पुग्दैन त 6 मन। अनि यसो गर्दा गर्दा रात पऱ्यो, रात पनि पऱ्यो। अनि खाना बनाउनु छिट्टो थियो, अनि मलाई खाना पनि बनाइदियो उसैले। अनि हामीहरू दुईजना चाहिँ छान्दै गयौँ, फेरि लगेर जोख्यौँ, पुग्दैन।
ल ठिक छ, म फोपोङसँग फेरि आउँछु कि। छिचिम धेरै बेर भयो यहाँ बोरिङ भइसक्यो, छिचिमलाई पनि सोधौँ होइन। त्यसको मतलब छिचिम त्यहाँ आएपछि खानासाना पनि बनाइदिने भनेपछि छिचिम फोपोङ मन परापर भइसकेको थियो क्या छिचिम? तपाईँ भनिदिनु त।
खै मन त पराएको थियो कि थिएन,
अलिअलि मन पराउनु भएको थियो क्या होइन?
खै होला।
अनि त्यहाँ चाहिँ अदुवा छान्दै गफ चाहिँ कस्तो कस्तो हुन्थ्यो?
गफ खासै बिहे गर्नेको त गफ हुन्थेन।
हुन्थेन है?
मैले पनि त्यस्तो सोचेको थिएन। अब त्यसले छोडे पनि मैले छोराछोरी पाल्नुपर्छ, यिनीहरूलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, केही न केही एकजनाले त एकजनाले हेर्ला भन्ने सोचमा थिएँ।
गर्नुपर्छ।
तर त्यही दिन चाहिँ, त्यो दिन चाहिँ तपाईँको होली पूर्णिमाको दिन परेको थियो।
त्यो दिन, त्यो जुन अदुवा छान्ने दिन।
अनि त्यहाँ एउटा दिनेश भन्ने भाइ हुनुहुन्थ्यो लुगा सिलाउने, त्यो भाइले बिहान बोलाउनु भएको थियो, एकछिन आउनु है तारा दिदी भन्नुभएको थियो। किन भनेको, उसको बुढी चाहिँ नेवार नि उतैको पूर्वकै। अनि हाम्रो सानीले खाना बनाउँछ अरे भने, अनि गएँ।
एकछिनमा बाहिर जानु मिल्छ।
मिल्छ।
3 बजी 1 बजीतिर गएको थिएँ। अनि त्यहाँ खानासाना खाइयो अरे। अनि गीत लगाएँ, डेक थियो त्यो भाइको माथि लामो, म नक्कली त, अनि त्यो जता मादल बजे पनि नाचौँ नाचौँ लाग्छ भन्ने खालको मान्छे। अनि त्यहाँ गएर नाच्दै थिएँ, त्यसले मलाई पहिलाको दिनै भनेको थियो अदुवाको बिउ छान्नु त। अनि त्यहाँ नाचेँ, नाचेर अनि 3 बजीतिर झरेँ। फिटान भएछ दुईजनै दाजुबहिनीहरू। मतलब साइनो त हाम्रो फोपाङको त छ्यामा हो, तर उनीहरू दाजुबहिनी नै बोल्नुहुन्थ्यो।
ए
यो अन्तारीपट्टिबाट चाहिँ साइनो लाग्ने छ्यामा सासू सासू ज्वाइँहरू। तर अब सबैले अब भोटाङ्गे दाजु भन्थ्यो। मेरो चाहिँ त्यो अन्तारीको साइनोबाट दाजुले चाहिँ सोल्टी भन्नुहुन्थ्यो मेरो दाजुले चाहिँ। मैले चाहिँ तर ठुल्दाई भने, पहिला ठुल्दाई भने, सोल्टी नै पर्नु चाहिँ। यो अन्तारी चाहिँ मेरो माउली बाजेको बहिनीको नातिनी हो, छोरापट्टिको।
हजुर।
म माउली मेरो बाजेको छोरीपट्टिको, भनेपछि हामी एउटै हो अन्तारी देउरानीसँग चाहिँ। अनि त्यताको साइनो लाउँदाखेरि चाहिँ सोल्टी सोल्टिनी पर्थ्यो, तर सबैले भोटाङ्गे जेठा भन्थ्यो अनि दाजु भन्थे। अनि त्यसरी त्यहाँ त्यो खासै जाने लाने पनि होइन, छ्यासै त्यहीँ नै त्यस्तो गफ भयो कि चल्दिने त हजुर भनेको। त्यही दिन बेलुका हिँडेको थिएँ, पूर्णिमाको दिन राति हिँडेको। त्यतिखेर फेरि यो माओवादीको साह्रो ठुलो थियो नि।
बिगबिगी थियो नि।
अनि खोलै खोला नि हो, भागाइ त आम्मा बिरिङ खोलै खोला निस्केको
त्यो भागेर चाहिँ तपाईँहरू के भनेपछि क्याम्पतिर आउनुभयो?
आएन नि, उँभो पहाडतिर गयौँ नि,
कता जानुभयो पहाड?
इलामको पारिपट्टि बस्यौँ कति
तपाईँको आफ्नै घरमा होइन नि?
होइन, वैशाख कति गतेतिर पुगेको थियौँ हौ त्यहाँ, नयाँ वर्ष लाग्दा होला पुगेको थियौँ मूलखर्का भन्ने ठाउँमा, त्यो इलाम जिल्लादेखि ठ्याक्कै उतापट्टि खोल्सी खोप्रीमा त्यहाँ बस्यौँ।
होइन। त्योभन्दा अगाडि क्याम्प देख्नु भएको थियो?
थिएन हाम्रो गाउँको चाहिँ आउँथ्यो।
थिएन नि।
यो कमलालाई बिहे गरेपछि झर्थ्यो। म त त्यसरी फुर्सद पनि नहुने, फेरि अलिअलि नेता काम गरी टोपोल्थेँ।
ए गाउँको गाउँघरमा।
हजुर, अखिल नेपाल महिला सङ्गठनको अध्यक्ष काम गर्थेँ।
ए लु
अनि कता कता मिटिङतिर कुद्नुपर्ने, कसैको झगडा भयो भने त्यता जानुपर्ने हुन्थ्यो।
ए
अनि त्यस्तो क्याम्पतिर पहिला आइनँ मैले।
त्यो त भनेपछि माओवादीसँग आबद्ध थियो नि त होइन, अखिल महिला भन्ने।
हजुर,
त्यति बेला त बडा पावरफुल हो नि त फेरि। त्यो
मैले तपाईँ 2000 नेपालसम्म 2046 47 सालसम्म गरेँ त्यो काम।
ए धेरै भयो गर्नुभयो।
यो झलनाथ खनालहरू हाम्रो इलाम जिल्ला 1 नम्बर क्षेत्रको चाहिँ झलनाथ खनाल नै हो पहिलाको संसद। उसँग हिँडेको। अनि अर्को एउटा छेत्री ए लिम्बू के नेमाङको सुभाष नेमाङ उनीहरूसँग, अनि मनमोहन अधिकारीसँग त धेरै ठाउँ सम्मेलनमा हिँडेँ म।
सुभाष नेमाङ। ए
बित्नुपछि त्यो हेलिकप्टरबाट खसेकै न्युले अन्तिममा हाम्रैमा उहाँ आएर सम्मेलन गर्नुभएको थियो कुटीडाँडा स्कुलमा।
ए
पाथिभरा मन्दिर भर्खर बनाएको थियो, अनि त्यो उद्घाटन गर्नको लागि आउनुभएको थियो मनमोहन अधिकारी। तर जम्मै त्यो जिउभरि बाँधेको, सबैले डोरेर हिँडाउनु पर्ने त्यस्तो आउनुभएको थियो।
ए त्यो एक्सिडेन्टमा परेर।
हजुर,
अनि तपाईँ त्यो त्यहाँदेखि बिहे भएर क्याम्पमा चाहिँ कहिले झर्नुभयो?
क्याम्पमा त हामी उताउतै बस्यौँ। तपाईँको वैशाख जेठ असार साउन भदौ असोज ट्याक्कै दसैँ टिका फुलपातीको दिन त्यहाँबाट फेरि
ठोकिनु
हामी बसेको मूलखर्का भन्ने ठाउँदेखि इलाम जिल्ला छोडेर चाहिँ अनि उता काठमाडौँ गएको।
ए त्यहाँबाट चाहिँ काठमाडौँ क्याम्पमा आउनु भएन, काठमाडौँ जानुभयो?
होइन, काठमाडौँ बस्यौँ, लगभग 10 वर्षै बस्यो त्यहाँ, 9 वर्ष 6 महिना बस्यौँ।
ए काठमाडौँमा।
अनि त्यहाँदेखि पछि छोराछोरीहरू, अब फोपाङको छोराछोरीहरू उता गइसकेपछि छोरीहरू चाहिँ हुनुहुन्थ्यो, छोरी माइली र जेठी थियो, अरू छोरा दिदीहरू चाहिँ गइसक्नु भएको थियो।
ए त्यहाँदेखि चाहिँ तपाईँहरू पनि क्याम्पमा झर्नुभयो?
त्यहाँदेखि चाहिँ आएको हामी।
ए
पहिल्यै आउने भेट्नको लागि भन्नुभएको थियो फोपाङ। अनि हाम्रो प्रोसेस माथि गइसकेको छ, अब पापा आयो भने यतिखेर हाम्रो प्रोसेस बिग्रिन्छ भनेर छोराले नआउनु भनेर अनि त्यतिकै अब उनीहरूलाई राम्रो हुन्छ नि त किन जाने भनेर।
ए ए त्यही त, त्यही ठिक छ। भनेपछि क्याम्पमा गएर त्यहाँदेखि चाहिँ क्याम्पमै बस्नुभयो तपाईँ पनि?
9.5 वर्ष काठमाडौँ बस्यौँ। त्यहाँबाट आएपछि क्याम्पमा तपाईँको 2 वर्ष 6 महिना।
ए 2 वर्ष 6 महिना बस्नुभयो।
हजुर, 2 वर्ष 6 महिना चाहिँ
कस्तो महसुस भयो क्याम्पमा चाहिँ?
ठिकै थियो भन्नुपर्छ।
ठिकै थियो है। त्यही।
मेरो रासिन थिएन, तर म इलाममा पनि दुःख गरेरै हुर्क्या।
ओहो।
अनि त्यहाँ पनि रातभरि यस्ता नानीहरूले खाने त्यो मिठाईहरू के के पकाउँथेँ। बिहान 6 बजी एउटा उयो किनेको थियौँ रिक्सा, त्यो पनि उताबाट आएर दमक गएर अर्डर गरेर बनाएको 12,000मा। अनि त्यो रिक्सामा टम्मै सामान हाल्यो। फोपाङ यता जिबी स्कुलमा काम गर्नुहुन्थ्यो नाइट ड्युटी।
ए
अनि स्कुलबाट छुट्टी भएर फोपाङ आउँदाखेरि मैले सामानहरू सब रेडी गरेर गाडीमा हालिसक्थेँ। अनि चिया खानु हुने, त्यहाँबाट अनि पसल।
फेरि बिक्री रमाइलो भयो नि।
रमाइलै भयो भन्नुपर्छ क्याम्पको बसाइ पनि, तर दुःख चाहिँ गर्नु पर्थ्यो।
दुःख त जसले पनि जहाँ पनि दुःख नगरिकन त सुख मिल्दैन भन्छ, दुःख त गर्नुपर्ने।
राति जिबे स्कुलमा 1 बजे घन्टी लाग्छ उठ्थेँ, अनि थोक्रे पकायो, पानीपुरी मोमो बेच्थेँ हल्का फुल्का, त्यस्तै गरेर।
ए राम्रै कमाउनु भएछ नि त्यसो भए त, कमाइ हुन्थ्यो नि।
दसैँ तिहारमा त राम्रो कमिन्थ्यो 1-2 दिन त,
त्यो बाहिर बाहिर जाने मान्छे नि आउँथ्यो नि त, अनि त्यस्तो मान्छेहरूले धेरै
दिनको 1500 1800सम्म कमाइ हुन्थ्यो दसैँ औँसीमा 2-3 दिन चाहिँ।
हेर्नु त धेरै राम्रो।
अनि त्यतिखेर चाहिँ अब निन्द्रै नलाग्ने नि, के लोभै लाग्दो रहेछ त।
ओ 2 वर्ष त्यहाँ त्यस्तो गर्नुभयो नि, 2-2.5 वर्ष भनौँ न, त्यसो भए तपाईँ 6 महिना 2.5 वर्षै।
हजुर, 2 वर्ष 6 महिना बस्यो।
त्यहाँदेखि तपाईँहरू यता आउने प्रोसेस चाहिँ त्यति बेला भइरहेको थियो?
हाम्रो त आएर 1 वर्ष पछाडि नै पो एप्लाई गरेको। ओरिएन्टेसन काम चाहिँ छिटो भएको हाम्रो, कन्फर्म चाहिँ एकदम छिटो भएको थियो। ओरिएन्टेसन सकिएर पो रोक्यो त हाम्रो त, 9 महिना बस्यौँ नि।
रोक्यो नि धेरै। त्यस्तो हुन्थ्यो, केही तालमेल के मिल्थेन, त्यसरी हुन्थ्यो। त्यहाँदेखि ठिक छ, अब त्यसरी त्यहाँनिर प्रोसेस भयो तपाईँहरू त्यहाँदेखि चाहिँ अब अस्ट्रेलिया आउने भन्दाखेरि चाहिँ कस्तो कस्तो महसुस भयो तपाईँहरूलाई? अब अस्ट्रेलिया जानुपर्छ, अब आउने भनौँ न मिति आयो, यो मितिमा जाने भने चाहिँ कस्तो महसुस भयो?
अब कस्तो हुने र त्यो त अब पढिया छैन, अब त्यस्तो ठाउँमा गएर के गर्ने होला, कसरी बोल्ने होला भन्ने सोच हुन्थ्यो।
सोचमग्न बनायो नि।
अनि मलाई त्यतिखेर त्यो डेट आएर पनि तँ काठमाडौँ पुगेर पनि फर्किनुपर्छस् भन्यो यो आइएमले। किन भनेको त तेरो ब्लड प्रेसर हाई भएको छ, 1 महिना दबाई खा भनेर दियो।
ए
अनि खाएँ। त्यहाँबाट फेरि पछि चेक गर्न आइज भने, त्यो ब्लड रक्सी बढी खाएछस् भन्यो नि त। त्यतिखेर त म त आएँ, म त यस्तो रिस उठेको होइन नि, रक्सी खाएको चाहिँ होइन। अब त्यहाँ बस्दा त छोरा आउँथ्यो भेट्नु, छोरी आउँथ्यो, अत दुईवटा छोरा एउटा छोरी हो नि त मेरो, नानी त्यहीँ छ दमकमै। अनि माइला छोरालाई मैले काठमाडौँबाट आएकै साल यो उसमा जागिर खाने पऱ्यो।
ब्याङ्कमा।
ब्याङ्क।
अनि त्यसलाई जग्गा सग्गा उनीहरूको नाममा पास गरिदिएको थिइनँ, मेरै नाममा थियो। जग्गा धितो राखेर त्यसलाई त्यता जागिर खुवाउनको लागि जग्गा देखाउनु पर्ने भयो, धनी पूजा नदेखाइकन जागिर नदिने भयो। अनि म काठमाडौँबाट आएको एक वर्ष पछाडि नि धनी पूजा राखेर त्यसलाई ब्याङ्कमा जागिर मिलाइदिएँ। अनि कान्छा मलेसिया बस्यो 2 वर्ष। त्यो आएपछि लु हामीलाई दिने भने त अंश गरिदिनु मम्मी भन्न थाल्यो। अनि जग्गा पनि अंश गरिदिएँ उनीहरूलाई, 2 भाग पारिदिएँ। अब जसले भए पनि यो बाउ चाहिँ जिउँदो छ, फर्केर आइसकेको थियो नि त ऊ पनि, बाउ चाहिँ जिउँदो छ, त्यो बाउले लिएको आमा पनि तिमीहरूको आमा हो, पालैले हेर्नु है दुईवटा छोराले, म त्यसलाई म जिउनी पनि राख्दिनँ मेरो नाममा र यसलाई पनि दिन्न भनेर अनि दुईवटा छोरालाई भाग गरिदिएँ।
ए जग्गा जमिन चाहिँ सबै दुईजना।
हजुर, मेरो माउलापट्टि, मेरो माइतीपट्टिबाट दिएको जग्गा थियो,
ए तपाईँको निकै अधिकार लाग्थ्यो नि त त्यसो भए त।
बाउआमाले दिएको जग्गा भन्नुपर्छ त्यो।
हो,
अनि त्यसरी अंश गरिदिएँ। अहिले हेर्दैछन् कान्छा माइलाले।
ठिक छ, ठिक छ। अनि त्यो तपाईँहरू यता आउने बेलामा सोचमग्न त भयो नै पक्कै पनि, भाषा थिएन, कहाँ हो कहाँ हो।
मलाई त्यही अघि तपाईँको कुरा काटेँ मैले, मलाई त्यो ब्लड प्रेसर हाई भयो, तैँले रक्सी बढी खाइस्, बियर खान्छस् के खान्छस् भनेर त्यहाँ सोध्यो।
हजुर हुन्छ।
अनि म त त्यतिखेर त रन्को छुट्यो नि हौ। मलाई चाहिँ त्यो छोराछोरीलाई छोड्नु पर्ने, अब त्यहाँ गएपछि त के हो, त्यो छोराछोरीसँग गफ गर्नु पनि नपाउने होला, देखा भेटा पनि नहुने होला जस्तो भएर नि।
तनावको कारणले बढ्यो।
अनि त्यो एक्लै घरमा राति एक्लै छ भने त के गर्ने होला जस्तो लाग्ने के। अनि ढोका खोले बाहिर निस्किँदै हेर्थेँ, अनि फेरि ए एक बेला बेला त भेटिन्छ होला नि हौ भने जस्तो लाग्ने, फेरि गएर सुत्यो, त्यस्तो हुने के। त्यो एकदमै छटपट भएको थियो मलाई छोराछोरीसँग अब चाहिँ भेट्दैन होला भनेर। त्यतिखेर त अनि तँ त रक्सी खाएर बियर खान्छस् कि रक्सी खान्छस् भन्छ त्यहाँ। अनि म त एकचोटि त भनेँ, ल म जानु मिल्दैन भने म काठमाडौँसम्म पनि जान्न, म यहीँ बस्छु, तर मैले खाने लाउने चाहिँ तैँले हेर्नुपर्छ भनेर म त आमलाइदिएको त त्यसलाई त, तैँले हेर्नुपर्छ मलाई यहाँ, म बाहिरको मान्छे हो, मेरो रासिन पनि छैन, म नेपालको हुँ भनेर थर्काएर राखेँ, निस्केर आइगएँ।
ए अँ।
रिस उठेर नि म त रातभरि नि निन्द्रा लागेन।
त्यहाँदेखि के तपाईँको एक महिना दबाई खाएपछि ठिक भयो, त्यहाँदेखि पठायो?
एक महिना दबाई खाएँ, अनि यो खाइसकेपछि आउनु यिनै भने, अनि ती गएँ, आइमाई गएँ फेरि। अनि त्यहाँ काठमाडौँ बसिन्जेल पनि खा भनेर अनि अर्को लेखिदिई पठायो। अनि त्यो दबाई लिएर आएर अनि त्यहाँ काठमाडौँ बसिन्जेल खाएँ, उड्ने दिनसम्मको लागि लेखिदिएको थियो।
खाएर ठिक। कति दिन बस्नुभयो काठमाडौँ?
काठमाडौँमा 6 दिन, 6 दिन होइन र, 6 दिन बस्यौँ।
6 दिन। 6 दिन। 6 दिन पछाडि त्यहाँदेखि चाहिँ आउनुभयो।
हजुर,
र तपाईँहरू त्यहाँ आउँदाखेरि भनेको पक्कै प्लेनमा आउनुभयो, यसमा दुई मत छैन। कस्तो कस्तो महसुस भयो त्यो आउँदै गर्दाखेरि? आनन्दै भयो कि डर महसुस के त्यस्तो केही भयो?
खासै मलाई त त्यही पहिलापटक भनेको त्यही दिन हो प्लेन चढेको भनौँ, अब विराटनगरबाट काठमाडौँ आइयो, त्यहाँ पनि त्यस्तो महसुस केही पनि भएन।
काठमाडौँ, अनि काठमाडौँबाटै ए
चक्लेट आटक्कै एउटा एउटा दिइहाल्यो। अनि कसैले भन्थे प्लेन चढ्दाखेरि कानमा रुई लाउनु दिन्छ अरे के के भन्थ्यो, त्यो त दिएन पनि हामीलाई।
दिएन।
अनि काठमाडौँमा पनि रमाइलो बसियो। अब त्यहाँ त नेपालीहरू।
फोपोङलाई पनि त्यस्तो केही भएन प्लेन चढ्दाखेरि? कानमा रुई लाउनु नि परेन?
तर दिने त दिएको थियो, तर लगाउनु चाहिँ लगाइएन।
दिएन पनि? लगाइएन। भनेपछि तपाईँहरू त्यहाँदेखि आएपछि भनेको अस्ट्रेलियाको लन्सेस्टनमा झर्नुभयो नि?
अस्ट्रेलियाको लगाउनु।
हजुर,
र अब अहिले पनि अस्ट्रेलियाको लन्सेस्टन, ताजमनियाको लन्सेस्टन भन्नेमै बसोबास छ। कतिको फरक भुटान नेपाल र यहाँ अहिले कतिको के फरक पाउनुहुन्छ?
फरक त अरू कुरो त मलाई सबै रमाइलै छ, राम्रै छ, राम्रै पनि भएकै छ, म खुसी नै पनि छु। एउटै कुरो भाषा मिल्दैन, भाषा जान्दैन इङ्ग्लिस भाषा, त्यतिमा चाहिँ दुःख छ मलाई। अनि अरू कुरो त मेरो भन्ने ठाउँ छैन।
छैन, सब ठिक छ।
सबै।
छिचिमलाई कस्तो नेपाल तपाईँले जहाँ बस्नुभयो त्यहाँदेखि क्याम्पमा बस्नुभयो अनि यहाँ आएर बस्दाखेरि कुन ठाउँ रमाइलो लाग्छ तपाईँलाई अहिले यसो फर्केर हेर्दा?
मान्छेलाई जहाँ बसे पनि ठिकै हो, जता बस्यो।
उही ठिकै।
अब इलाम हुँदाखेरि इलामै ठिक थियो, बस्तीमा अब घाँस दाउरा गर्ने, साथीभाइसँग भेला हुने, गफसफ हुने त्यस्तो हुन्थ्यो। चियाबारीमा पस्यो भने झनै रमाइलो। अब अहिले त्यो कामहरू त्यागेर अब यहाँ आइयो त्यो ठाउँै त्यागेर, यहाँ पनि ठिकै छ।
ठिकै छ, ठिकै छ नि।
ल यसो अब कामसाम भेटिहाल्यो, यसो ह्यान्ड क्यासर भन्यो भने म मेरो लागि मलाई पुग्ने गरी इङ्ग्लिस आउँछ, त्यसमै खुसी छु। त्यो कि मालिकहरूसँग बोल्नलाई पनि।
त्यही त, भाषा भनेको त अभ्यास गर्ने हो। तपाईँले सरम नगरिकन बोल्नुभयो भने धेरै पढ्नुपर्छ भन्ने होइन। ल ठिक छ, अब आज हामी एउटा समयको पाबन्दीलाई पनि हामीले ख्याल गर्नुपर्छ। निकै बसियो होइन, र तपाईँहरूको दुःख सुखको गफ, जीवनको यात्रा, जीवनको भोगाइहरूलाई सकेसम्म तपाईँहरूले प्रस्तुत गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यहाँबाट बिदा हुनुभन्दा अगाडि चाहिँ हामी जहिले पनि हाम्रो यो कार्यक्रमलाई एकदम चाहिँ सबै सामु देखाइदिने हाम्रो पर्दा पछाडि दुईटा भाइहरू काम गर्छ, उहाँहरूलाई हामी सम्झिन्छौँ। उहाँहरू यादव दरलामी मगर र विनोद लामिछाने, र उहाँहरूलाई पनि हामी धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ नै बिट मारौँ। हस्, तपाईँलाई धन्यवाद।